तेल आज यहाँ बन्द रहेछ नि त होइन, निर्माण कार्य भइरहेको रहेछ यतातिर हो, त्यही भएर गाडीको लाइन भएको हो।
रेकर्ड गर्नुभएको छ?
हजुर
के गर्नुभएको? रेकर्ड गर्नुभएको छ?
अँ रेकर्ड गरेको क्या, हामी त्यहाँ बिचमा बसिरहेको थियौँ। म अघि पनि भ्लग बनाउँदै आइरहेको थिएँ, अघि चाहिँ खाना खाएर आउन भ्याउँछ भनेर। के छ दाइ? होइन के हो यस्तो आज यहाँ? अनि गाडी छिर्नु मात्रै भएको हो नि तिमीहरू। अरे बा गर्मी के साह्रो गर्मी हो। सो भिडियोमा भ्यू जाँदैन, त्यही पनि भ्लग बनाउनलाई चाहिँ फेरि क्यामेरा अन गरियो होइन। मेन कुरा कस्तो अर्को भन्दाखेरि होइन, अहिले चाहिँ म यता बाहिर जाँदैछु तेल हाल्नलाई, अनि मैले चाहिँ स्ट्यान्डमा राखेर बनाएको भ्लग भने, किनकि अब हातमा राखेर क्यामेरा अलि अप्ठ्यारो हुने भयो कि होइन। सो अनि म नक्सलतिर जाँदैछु तेल हाल्नको लागि अफिसबाट। गर्मी लास्टै छ यार, गाडीभित्र पनि यस्तो हुन्छ नि, एसी पनि टेम्परेचर यस्तरी बढाएर लगाउँदा पनि एसी है, र पनि कस्तो हुन्छ नि, ढाड चाहिँ पुरै भिजिसक्यो कि गर्मीले। गर्मी बढ्यो है, दुई दिन पानी परेर अलिक शीतल भएको थियो, फेरि गर्मी बढ्न थाल्यो होइन। अब भ्यू जाँदैन भ्लगमा, दिनकै भिडियो बनाउनु अस्ति मैले पहिला पहिला म यो एक महिना अगाडि के दिनकै भिडियो बनाउँदै अपलोड गर्थेँ होइन युट्युबमा, अनि भ्यू जानै छोड्यो क्या, दुई दिनमा 30 भ्यू जान थाल्यो होइन, हुन्छ नि। अनि भ्यू जानु होइन, यो त दिनकै भिडियो हालेर हो क्या र, यस्तो एक दिन बिराएर हाल्छु भनेर फेरि कति 15-20 दिन भयो होइन मैले ट्राई गर्न थालेँ। 15-20 दिन भयो मैले एक दिनमा आज हाल्यो भने भोलि बिराएर पर्सि एक दिन भनेपछि अब 3 दिनमा दुईवटा भिडियो हाल्न थालेँ होइन, दिन बिराएर भिडियो हाल्न थालेँ। झन् भ्युज आएन है, 16-17 भ्युजमा अड्केर बस्ने कि होइन। भयो चाहिँ के कि म अचम्म चाहिँ त्यो लाग्यो होइन, मैले खासमा चाहिँ के गर्नुपर्ने थियो पनि मैले केही मेलोमेसो पाउन सकिनँ। ऱ्यान्डमली यत्तिकै भ्लग बनाउँदै हाल्नुपर्ने भयो कि अब होइन नि। के भयो लामा यार, कति धेरै लाइन के तेल हाल्ने ठाउँमा त, ओ बा यति धेरै लाइन रहेछ कि है यहाँ त, कहिले हालेर जाने होला तेल। ओहो मर्नु भइहाल्यो नि यार, अब यस्तो गर्मीमा जाममा परेर बस्नु परेपछि त यस्तो खतम आएन यार क्यामेरा पनि। सो अनि त्यही हो कि भ्युज आउन छोड्यो होइन, के भएको हो आइडी होइन, मेरो आइडी फ्रिज भयो जस्तो लाग्यो, लास्टै नै फ्रिज भयो जस्तो लाग्यो। अनि आइडी ग्रो गर्ने केही उपाय नै भेटेन कि मैले अरू साथीहरूलाई पनि लौ न भिडियो सेयर गरिदिनु पऱ्यो, आइडी एकदमै बिग्रियो भनेर भनेको। अब मैले युट्युबतिर टिप्सहरू खोज्दा पनि कस्तो हुन्छ भने आइडी चाहिँ ग्रो गर्नको लागि दिनकै भ्लग बनाउनु पर्छ होइन, कन्टिन्यू भ्लग बनाएर हाल्नुपर्छ। यो मान्छेले क्यामेरामा बोल्दैछ जस्तो गरेर गर्थ्यो। अनि मैले टिप्सहरू हेर्दा पनि आइडी ग्रो गर्नको लागि दिनकै रेगुलर भएर काम गर्नुपर्छ, कन्टेन्ट राम्रो बनाउनुपर्छ, कुन भिडियो चलेको छ राम्रो त्यसैमा काम गर्नुपर्छ भनेर टिप्सहरू दिइरहेको हुन्छन् कि मतलब हुन्छ नि युट्युबमा पनि त्यस्तो खालको गतिविधिबाट हुन्छ नि सम्झाइरहेको हुन्छ युट्युब ग्रो गर्ने आइडियाहरू। तर केही सिप लागेन। मैले खासमा मेरो एउटा भिडियो चलेको भनेको त्यो एक्सन भिडियो चलेको थियो हुन्छ नि, हामी साथीहरूसँग एउटा यसो फाइट साइट गरेर भिडियो बनाएको थिएँ, त्यो अलिक चलेको थियो। अब त्यही अनुसारको भिडियो, त्यही क्याटेगोरीको भिडियो बनाउनको लागि त अब फेरि त्यस्तै खालको माहौल मिल्दैन नि त होइन। अनि त्यही पनि मैले लगेर लास्टमा भ्लगमै जोडेको थिएँ होइन, यसो रमाइलोको लागि यसो भिडियो बनाएको भनेर मैले भ्लगमै जोडेको थिएँ त्यसलाई पनि होइन जोड्न चाहिँ, तर पनि अब खोइ चलेन होइन। अनि अब अरू अरू क्याटेगोरीमा बसेर काम गर्नलाई पनि छैन, टाइम पनि हुन्न, अब अरू त कला पनि छैन एउटा भने हेलो भन्दै हिँड्ने हो। अनि त्यही भएर भ्लग नचले होला सायद होइन, त्यही भएको कारणले गर्दाखेरि होइन लामो भिडियो बनाउँदा पो चलेन कि भनेर 12-15 मिनटको, 12-13 मिनटको भिडियो बनाउँथेँ होइन, त्यो पनि अब चलेन होइन। अनि अब 6-7 मिनटको बनायो, यो पनि चल्दैन, के भयो भयो के। अब मैले एहे welcome गर्नु बिर्सेछु, सबैजनालाई welcome छ है नयाँ भ्लगमा। यत्रो बेर बोली पो आएर छु म त यत्तिकै। अर्को कुरा के भन्दाखेरि अब के विषयवस्तुलाई लिएर जोड्ने होला कि भ्लग एकदमै छोटो छोटो बनाउनु पर्ने बेला हो कि 7-8 मिनटको होइन। अब यदि बनाइहालिएछ भने त लामो त चल्दै चल्दैन, कसले हेर्ने कि यस्तो नाना भाती बोलेको कसले हेरिदिने भन्ने भयो कि। अब त्यो थाहा छ मलाई भ्लग यदि भ्युज आइहाल्यो भनेदेखि पनि लामो समयसम्म कसैले हुन्छ नि त्यो भिडियो टिकेर हेर्दैन जस्तो लाग्छ कि होइन।
त्यही भएको कारणले लामो भ्लग बनाउनु मनाइ छ मलाई। यति धेरै लाइन भयो कि यार यो पेट्रोल पम्पमा ठोक्ने भोक लागिरहेको छ यार। 10-11 बज्न लागिसक्यो, खाना खानु जानुपर्ने, खाना खानु पर्ने, ढिला हुन्छ कि के हो यार। तेल हाल्न आए मान्छे म पेट्रोल पम्पको ट्याङ्की सफा गर्दै रहेछ, हिँडेँ फर्केर। अब भरे बेलुका होइन, अब खानासाना खाएर आउने। अब अहिले ढिला हुने रहेछ कि, वेट गर्नुपर्ने छ 1-1.5 घन्टे। अब त्यत्रो बेर अल्मलिएर त कहाँ पर्खेर अनि कता खाने के हुने हुन्छ होइन। सो पहिला पेट पूजा गरेर आउँ अनि त्यहाँबाट गाडीलाई पूजा गरौँ तेल हालेर। अघि पेट्रोल पम्पमा प्रब्लम आएकोले होइन, ट्याङ्की सफा गर्दै गरेकोले रुममा के अरे अफिसमा गएर खाना खाएर आउँछ अनि हाल्छु भनेर आएको है। आएको पनि 1 घन्टा हुन लागिसक्यो, अहिलेसम्म लाइनका लाइन नै रहेछ कि, यत्रो 1-1.5 घन्टा भइसक्यो है यहाँ आएर लाइनमा बसेको। यति धेरै लाइन छ कि उता परसम्मै छ, यहाँबाट कति गाडीहरू फर्काएर लिएर गइसक्यो होइन। एकचोटि पेट्रोल पम्पमै गएर बुझ्नुपर्छ कि के हो यार, यति धेरै लाइन के को हो कि के भएर चाहिँ नाकाबन्दी लाग्यो कि के हो यार। गाडी स्टार्ट चाहिँ बन्द गरेर जाउँ, अब जाउँ एकचोटि बुझौँ न यार के चाहिँ भएर रहेछ त, यति धेरै लाइन छैन यार। बाइकवाला दाइहरू घामले पोलेर बिजोग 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 भएर अझै टाइम लाग्छ जस्तो छ। ओहो यस्तो गरेर रहेछ र यस्तो बिजोग रहेछ नि, कसरी हालेर लाने तेल? अब तेल हाल्न नमिलेपछि गाडीहरू त लैजानु नि त, त्यो पनि छैन। तेल हाल्नु के पुरै बन्दै छ यो बसहरू यहाँ रोकेर पछाडि गाडी त्यही अनुसारले लाइनमा बसिरहेको यार। के हो के हो, त्यहाँ पनि कोही छैन कि क्या पुलिसवालाहरू पनि। के छ दाइ? होइन के हो यस्तो आज यहाँ? अनि गाडी छिर्नु नदिए भए भयो नि त यिनीहरू।
छिर्न दिएको छ
होइन नदिए भए हुन्थ्यो नि त भने के।
बाँधेको
अँ त्यही भने कि मैले पनि यस्तो बिजोग रहेछ। अब यो किन लाइनमा बसिरहेको छन् कि मान्छे होइन?
निकाल्नु नि।
अब यहाँ बिचमा ल्याइपुरा म त केही अघि आएर फर्केको होइन, यहाँ सफा मात्रै गर्दैछ अरे, एकैछिनमा हुन्छ अरे, एक घन्टा जति लाग्छ अरे, लौ नि त भनेर गएँ म अफिस होइन।
कहाँ भोलिसम्म भ्याइँदैन भोलि।
अनि अफिस गएर अनि खाना खाएर आएँ, आएर यहाँ बिचमा ल्याइपुरा गाडी। अब गाडी लिएर बिचमा राखेको छ, यो भोलिसम्म पनि बन्दैन अरे भनेपछि यो खोइ किन पुरै बन्द गरिदिनु नि त फेरि यिनीहरूले होइन, बिहान छिरै नदिनु नि गाडी होइन। अब हुन्छ नि पेट्रोल पम्प चाहिँ निर्माण कार्य भइरहेछ भनेर बन्द नदिए भए, छिरै नदिए भएदेखि सकिहाल्दैन होइन। यस्तो शास्ति पुलिस पेट्रोल पम्पमा यस्तो शास्ति भएपछि त तेल हाल्नलाई अनि मान्छे अनि यहाँ यो गाडीको ड्राइभर दाइ कता गयो सोधौँ न एकचोटि। दाइ अनि तेल त यहाँ हाल्ने ठाउँ भोलि पनि बन्दैन अरे त नि यहाँभित्र। ए यता भित्रबाट दिएर चाहिँ एकचोटि त्यही पनि गएर सोधौँ न होइन। मैले कसलाई राजु दाइलाई देखिरहेको थिएँ यहाँ, अहिले राजु दाइ निस्किनु भएको थियो होइन, भित्र छिर्नु भयो राजु दाइ?
हजुर को राजु भन्नु खै थाहा छैन।
राजु कार्की के यहीँ हाम्रो स्टाफ हुनुहुन्छ नि।
उता सोध्नु न।
हो तेल आज यहाँ बन्द रहेछ नि त होइन, निर्माण कार्य भइरहेको रहेछ, यताबाट दिइरह हो, त्यही भएर गाडीको लाइन भएको यहाँ।
बन्द हो।
म त यहाँ बिग्रियो भने तपाईँहरू गाडी छिरै नदिए भए हुन्थ्यो नि भनेर भनेको क्या। अनि बिचमा लिएर गाडी ल्याएको थियो, फर्काउन नि अप्ठ्यारो, यहाँबाट दिइरहेको रहेछ, मलाई थाहै थिएन।
होइन
निकै टाइम लाग्छ कि के हो, भित्र अलिक गाह्रो छ क्या होइन, जे होस् आएको गाडीहरू फर्किन्न
टाइम त लाग्छ। लाइनमा बसेको गाडी फर्किन्छ।
हो।
रेकर्ड गर्नु भएको
हजुर
के गर्नु रेकर्ड गर्नु भएको
अँ रेकर्ड गरेको क्या, हामी त्यहाँ बिचमा बसिरहेको थियौँ, म अघि पनि भ्लग बनाउँदै आइरहेको थिएँ, अघि चाहिँ खाना खाएर आउन भ्याउँछ भनेर।
त्यो रेकर्ड यहाँ रेकर्ड नगर्नु क्या, त्यो यहाँ मिल्दैन है सर, यहाँ रेकर्ड गर्न मिल्दैन।
कहाँ भित्र? भित्र गर्दैन, फेस रिभिल पनि गर्दैन, चिन्ता नगर्नु न तपाईँ है। बिजोग रहेछ यस्तो, मैले मेरो भ्लग बनाएको क्या।
अनि पेट्रोल पम्पमा यहाँ चाहिँ नमिल्ने रहेछ, मतलब अब उताबाट भित्रबाट दिइरहेको रहेछ, अब भित्रै हालेर फर्किनु पर्ने हुन्छ तेल हालेरै। बिचमा आइपुगेको छ गाडी, मैले लक लगाएर फर्किएको थिएँ। अब धेरै बेर यहाँ अल्मलिएर फेरि मैले गर्दा उता जाम हुन्छ होइन, त्यही भएर गाडी लिन पनि गइहाल्नुपर्छ। यस्तो रहेछ हालत। जस तेल हालेर जाने भयो घन्टासम्म बसेर। टाइम चाहिँ 1:30 जति भयो, ए 12:30 भयो, 1 बजीसम्म त तेल हालिसक्यो होला नि। तातो घाम, दुईवटा गाडीको ग्याप भइसक्यो फेरि। क्यामेरा सारेर पनि साथीहरूले क्यामेरै नचिनेर मलाई कता पिज्जा बनाइदियो। आइया यति यति सर्दै मैले सोचिरहेको थिएँ क्या, अब भित्रबाट दिइरहेको रहेछ र मात्रै, नत्र भने यहाँनिर पेट्रोल पम्पै बिग्रियो भने किन यहाँनिर होइन घुमाइराख्ने। फेरि अब म अघि त्यस्तो त देखिनँ मैले अघि आएर फर्किँदाखेरि त, तर मैले सोचिरहेको थिएँ अब त्यो सफा मात्रै गरे होला, तुरुन्तै भइहाल्ने होला भन्ठानेर फर्केर आएँ। त्यति बन्दैन थियो भनेदेखि अर्कै ठाउँमा हाल्नलाई फेरि हाम्रो अफिसबाट मान्दैन क्या, भ्याट बिल लिएर जानुपर्छ, पुलिस पेट्रोल पम्पमै हाल्नुपर्छ कि तेल चाहिँ। अनि त्यही भएर म रिस उठ्छ कि अब बस्ने हो दिनभरि के छ त काम होइन, अफिसमा गरे पनि मोबाइल खेलाएर बस्ने त हो होइन। सो अब भ्लग लामो हुन्छ होइन, यसरी भ्लग बनाइराख्दाखेरि अब पेट्रोल पम्पमा यस्तो हालत भइरहेको रहेछ, जस तेल हालेर गइन्छ भित्रबाट हाल्न दिइरहेको रहेछ तेल होइन, बाहिर पेट्रोल पम्पमा चाहिँ गाह्रो भए पनि मतलब मर्मत भए पनि। त्यही भएर आजलाई भ्लग यति टुङ्गाइदिउँ होला है त भन्दै सबैजनालाई बाई भनौँ न त है।